हाई गाइज, अब आज चाहिँ कुस्मामा बन्जी हान्न लागेको छु। सो बन्जी कुस्मा के हो नेपाल 2025 फाइनल्ली अब चाहनाहरू पुरा हुँदैछ। So
228 meter.
let's see.
Yes,
3, 2, 1, bungee. Whoa! Yeah! Hallelujah! Amazing! Yeah! Yeah! I did! Woo! रोडी पठाउनु पर्ने ये आइरहेछ गाइज। फाइनल्ली धेरै समय अगाडिदेखि जस एउटा बन्जी हान्ने धोका पुरा भएको छ guys. So well experience. Wow, finally I did guys. Hallelujah, thank you Lord, really thank you God. I feel very blessed and thankful this for beautiful life. Wow, कुस्मामा यो बन्जी हानियो गाइज आज। So beautiful experience. Thanks God. मेरो डोरी आयो अब चाहिँ यसले चाहिँ मलाई तान्छ अब माथि गाइज। वेटमा भन्नुभएको छ। Yes, okay, yeah, beautiful man. तर ए हो, okay.
जय नेपाल। फोटो खिच्न पाइन्छ? फोटो खिच्न, फोटो खिचौँ न एउटा सबैसँग।
Hi guys, finally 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 जे होस् बन्जी हान्यो है, तपाईँहरूले देखिसक्नु भएको छ। अनि एकदमै न्यू एक्सपिरियन्स। म चाहिँ कुस्माको माथि पुलमाथि नै छु अझै अहिले पनि। सो पार्टी जाँदैछौँ। अनि जे होस् लाइफमा आफूले गर्न मन लागेको कुराहरू, केही कुराहरू चाहिँ आफ्नो रहरहरू, आफ्नो चाहनाहरू मान्छेको हुन्छ नि त, त्यो कुराहरू पुरो गर्नुपर्छ भन्ने हो। अनि I am doing that होइन। कुस्मामा आएर खासमा बेस्ट लागेको चाहिँ त्यहाँको दाईहरू जो जो हुनुहुन्छ अनि they work very well है, कस्तो राम्रो बोली उहाँहरूको, अनि त्यसले चाहिँ धेरै इम्प्रेस गरेको छ है त। अनि त्यही नै हो, दाईहरूले राम्रोसँग ट्रिट गर्नुभयो, माया गर्नुभयो, सो त्यो पनि खुसी लाग्यो। वा, कुस्मा एकदम राम्रो रहेछ ठाउँ पनि है गाइज। अनि पारी सबै त्यो कुस्मा सिटी हुनुपर्छ सायद।
ए भाइ
नमस्ते, जय मसीह।
जय मसीह, सलोम। अनि आजको यो बन्जी जम्प तपाईँले फर्स्टचोटि हान्नुभयो होइन?
वा, रियल्ली अनि वेल, अनि एकदमै फर्स्ट एक्सपिरियन्स नाइसली।
ठिक।
अनि I did bungee, अनि फाइनल्ली एउटा एकदमै पहिलेदेखिको सपना पुरा भएको छ गाइज।
पहिला नम्बरमा हान्दाखेरि फर्स्टमा जाँदाखेरि कस्तो हुँदो रहेछ फिलिङ?
वा, सुरुमा चाहिँ एकदमै डर लागेको थियो, अनि तर बिचमा गइसके पछाडि चाहिँ झन्डै 50 मिटर 100 मिटरको बिचमा चाहिँ अलिकति डर थियो, त्यसपछि चाहिँ डर सर सब हट्यो।
हजुर। हजुर हजुर हजुर। ल, सबै राम्रो थियो आज।
भेरी वेल एक्सपिरियन्स, जे होस् एकदमै ब्लेस डे टुडे अल्सो लाइफमा हुन चाहिँ
नयाँ वर्ष 2025मा राम्रै हानियो बन्दी।
very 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 well experience. त्यहाँनिर नम्बर छ बन्जी, कुस्मा बन्जी, हालेलुया।
बन्जी। हालेलुया। ए।
सुरुमा चाहिँ जब जम्प गरेँ अनि त्यतिखेर चाहिँ एकदमै बबालै डर लागेको थियो। अनि सुरुमा अब जम्प गरेपछि 50 मिटर जति तल खस्दासम्म चाहिँ बब्बालै हुन्छन्, डर लागिराखेको थियो। तर त्यसपछि चाहिँ मेरो डरहरू सब खत्तम भयो। अनि त्यसपछि चाहिँ मजा आयो क्या खासमा चाहिँ, हो अब चाहिँ हुन्छ नि त, I did भन्ने फिल भएको थियो। अनि अर्को कुरा चाहिँ अब तल गइसके पछाडि चाहिँ एकदमै हुन्छ नि त, त्यो सकि नै सक्दाखेरिको त्यो एक्सपिरियन्स चाहिँ वा हुन्छ नि त, त्यो एकदमै त्यो प्राउड अथवा के भन्ने एउटा एकदमै मैले यो गर्न सकेँ भन्ने खालको फिल चाहिँ भएको थियो। अनि कतिजना मान्छेहरूले चाहिँ त्यो हान्दै गर्दाखेरि चाहिँ अनकन्सियस हुने प्रोभाबिलिटी हुन्छ, तर मलाई चाहिँ त्यस्तो अनकन्सियसहरू चाहिँ भएको थिएन। म चाहिँ फुल्ली कन्सियस थिएँ। अनि मैले चाहिँ आँखाहरूले पनि सब तलतिरको त्यो खोलाहरू, कुस्माको खोलाहरू, पहाडहरू, त्यो जङ्गलहरू देखिराखेको थियो। त्यो चाहिँ अहिले पनि मलाई पुरै याद छ। त्यहाँको दाइहरूले पनि पहिले पनि हानेको थियो कि के हो भाइ भनेर मलाई भन्दै हुनुहुन्थ्यो, तर पहिले मैले हानेको थिएन। तर मैले चाहिँ अब त्यही अघि नै भने, मैले चाहिँ रिसर्चहरूको गरेको कारणले गर्दाखेरि I think I hope मैले राम्रै जम्प गरेँ भन्ने। सो I recommend you. अनि तपाईँ पनि चाहनुहुन्छ भनेदेखिलाई अफकोर्स जानु होला, कुस्मामा बन्जी हान्नु होला। Thank you.